मलाई मेरो जनताले दिल्ली झिंगा मार्न त पठाएको थिएन, माछा पकड्न त पठाएको थिएन, दिल्लीका काला काला ठुला ठुला मच्छर मार राजु भनेर पठाएको त थिएन, मलाई त बोल्नै त पठाएको थियो। छाती ठोकी ठोकी बोले। र गोर्खा जातिको उन्मुक्ति यी हामीहरूका पहाडका नेताहरूले कहिले पनि गर्दैनन्, म लेखेर दिन सक्छु। अब आउँदो दिनमा कुनै गोर्खाले दुःख पाउँदैन। अगर 1.5 करोड़ गोर्खा कहीँ पनि कसैलाई दुःख छ भने राजु बिष्ट त्यसका लागि उभिएको हमेशा हुन्छ। सबसे पहले तो मैं जब भी निरपानी आता हूं तो मुझे ऐसा लगता है मैं अपने घर पे ही हूं, क्योंकि आप लोगों का जो प्यार है और खास करके जो हमारे गोर्खा, हमारे आदिवासी, हमारे राजवंशी, हमारे कोच, हमारी बंगाली समाज के लोग, हमारे मारवाड़ी, बिहारी, जो आप मिल करके रहते हैं इतने प्यार से और प्रेम से और एक दूसरे की इज्जत करते हुए, इसके लिए मैं आप सबको प्रणाम करता हूं। भाई नारा हो गया तो मैं बोल लूं। अच्छा, आज न्यू ईयर है ना, पहला दिन है तो जोश जरा कुछ ज्यादा ही है। ये जो आपकी आत्मीयता है, एकता है और जिस प्रेम से और सद्भाव से मिलके आप लोग रहते हैं, इसके लिए मैं आपको एक बार फिर कोटि-कोटि प्रणाम करता हूं। और यही हमारी ताकत है। मैं बता रहा हूं, कोई नेता या कोई पॉलिटिशियन आपके लिए कुछ नहीं कर पाएगा, कुछ कर ही नहीं सकता है जब तक आप स्वयं ठान न लो। और यही एकता आपको आगे ले जाएगी, क्योंकि मैंने अब तक पश्चिम बंगाल में खास करके इस टीएमसी के शासन में चोर चकारे डाकुओं से बड़े नेता कोई देखा ही नहीं मैंने। इसलिए इनके भरोसे कुछ हो नहीं सकता। आप जो इतना मिल करके रहते हो, आप स्वयं ही अपना भविष्य तय कर सकते हो। ये बात मैं आपको बोल रहा हूं, आप लिख लो और होगा ये। बड़ा अजीब लगता होगा कि कोई नेता ये कह दे कि नेताओं से कुछ नहीं होता, लेकिन ये सच्चाई है, क्योंकि मैं तो नेता अभी जरा नया नया बना हूं, थोड़ा समझने में और शायद समय भी लगेगा। सबसे पहले तो हमारे मंच पे उपस्थित हमारे जिला के अध्यक्ष श्री प्रवीण जी, हमारे दर्जीलिंग के विधायक आदरणीय श्री नीरज जिम्बा जी, आनंदा हमारे जनरल सेक्रेटरी आप सब परिचित हैं, मनोरंजन दा अपने बीच में हैं, सविता दीदी दूर सिलीगुड़ी से हमारे साथ आई हैं, राज भट्टाचार्य जी, दिलीप बराई जी आपके बीच में ही रहते हैं, आप सब परिचित हैं, मंगलू जी आप सबके बीच में ही रहते हैं, बपी पाल जी, कृष्ण प्रसाद भट्टराई जी जो हमारे इस कार्यक्रम के अध्यक्ष भी हैं, हरि प्रसाद निरौला जी, सुप्रियो भट्टाचार्य जी, कर्ण प्रधान जी जो हमारे जीएनएलएफ हमारे अलायंस पार्टी के साथी हैं, और किशोर घतराज जी, हेमंत गौतम जी, और आप सभी इस निरपानी के और इस क्षेत्र के निवासी, आप सबको मैं प्रणाम करता हूं। आज न्यू ईयर को दिन, 1 तारिख को दिन हजुरहरूसँग भेट हुने सायद मेरो यो सौभाग्य होला। 2020 मानव जातिका लागि धेरै पीडा पनि दिएर गयो, धेरै शिक्षा पनि हामीले पायौं। तर मलाई लाग्छ, मलाई भरोसा छ र विश्वास छ, 2021, यो 2021 गोर्खा जातिको नयाँ इतिहास कोर्ने 2021 को साल हुनेछ। प्रयास मैले डे वानदेखि धेरै गरिरहेको छु, अब त्यसको फल पनि आउने बेला भएको छ। आज पनि म खाली हात आएको छुइनँ। हामीहरू सबैलाई थाहा छ, यो क्षेत्र विशेष गरेर पुरा दार्जीलिङ तराई र डुवर्सको क्षेत्र चिया बगानको क्षेत्र हो। म यहाँ आज आउँदा तपाईहरुलाई एउटा सुखद समाचार पनि बताउन चाहन्छु। यो चिया बगानमा मिनिमम वेज को इस्यु आजदेखि होइन, कैयौं सालदेखि चलिरहेको थियो। आजसम्म यसको समाधान कसैले पनि गरेनन्। धेरै नेताहरूले ठोकुवा गरे, तर कुनै नेताले पनि मिनिमम वेज बढाउने काम आजसम्म गरेका थिएनन्। तर भर्खरै जुन पार्लियामेन्ट सेसन समाप्त भयो कोरोना कालमा, त्यस पार्लियामेन्ट सेसनमा चिया बगानलाई लिएर, श्रमिकहरूलाई लिएर, श्रमिक वर्गलाई लिएर एउटा श्रमिकको हितका लागि कानुन पारित भएको छ। त्यसको रुल्सहरू अहिले तय हुँदैछ। चाँडै 2 महिना अथवा 3 महिना लाग्ला, मिनिमम वेज सबै चाय बगान र सिन्कोना बगानमा लागू हुनेछ। आज सायद हाम्रो दिनमा 176 रुपियाँ पाउँदैछौँ होला। अब जुन नयाँ मजदुरी श्रमिकको हितका लागि जुन कानुन पारित भएको छ, आउँदो दिनमा कमसे कम मिनिमम 300 रुपियाँ हाजिरा मिनिमम वेज हामीहरू सबैले पाउनेछौँ। त्यति मात्रै होइन, यो PLA Act 1951, Plantation Labour Act 1951 भन्छन्, जुन अंग्रेजले बनाएर गएका थिए। हामीहरूको बंगालमा जति पनि शासनहरू आए उनीहरूले पनि अंग्रेज जस्तै हामीहरूको श्रमिकहरूमाथि शोषण गरे। तो PLA Act 1951 ले गर्दाखेरि आज मिनिमम वेज पनि लागू थिएन, आज ESI को अस्पतालको सुविधा पनि थिएन, पेन्सनको सुविधा पनि थिएन, कुनै मेडिकल या कुनै चीजको कुराहरूको व्यवस्थाहरू थिएन। थियो, कागजमा मात्र थियो, तर धरातलमा थिएन। आज जुन कानुन पारित भयो मिनिमम वेजका साथ साथमा आउँदो दिनमा यो तपाईको क्षेत्रमा, यो निरपानी चिया बगानको क्षेत्रमा एउटा ठूलो भव्य ESI को अस्पताल पनि बनिन्छ। ESI को अस्पताल बनिँदा चिया बगानका श्रमिक मात्र नभएर उहाँका परिवारका सबै शाखा सन्तानले पनि त्यस अस्पतालमा गएर मुफ्तमा फ्रीमा इलाज गराउने पाउने तपाईहरुले प्रबन्ध पनि पाउनुहुनेछ। त्यसका साथसाथै पेन्सनको व्यवस्था, अरू धेरै श्रमिकहरूका हितका लागि त्यो बिलमा, कानुनमा यी सबै कुराहरू त्यसमा लेखिएको छ। त्यो पास पनि भइसक्यो, अब चाँडै नै 2-3 महिनामा त्यो लागू हुन्छ। अर्को, मैले डे 1 देखि दुई तीनवटा मुद्दामा मात्रै फोकस गरे। यो बाटो भनेको बनाउँदै जाउँला, नाला झोडा भनेको बनिँदै जान्छ, अरू सबै कुरा हुँदै जान्छ। दुई तीनवटा कुरामा मैले फोकस गरेको थिएँ। विशेष गरेर हामीहरूको गोर्खा जातिलाई लिएर एउटा चिया बगानको काम भइसक्यो। मलाई विश्वास छ र गृहमन्त्रीजीले पनि आश्वासन दिनुभएको छ, मलाई मात्रै होइन हामीहरूका सबै एलायन्स पार्टीका साथीहरूलाई 2021 को चुनाव भन्दा अगाडि सायद भगवान प्रभुले चाहे भने यो 11 जातिको एसटीमा हाल्ने कुरा पनि अवश्य हुनेछ। त्यसका लागि धेरै कामहरू जति पनि थियो लगभग लगभग भइसक्यो। अब धेरै विलम्ब छैन, चाँडै नै त्यसको घोषणा पनि हुनेछ। र जहाँसम्म गोर्खाको सपना र स्थायी राजनीतिक समाधान र PPS को कुरा यो पहाड र तराई र डुवर्समा चलिरहन्छ। म तपाईहरुलाई भन्न चाहन्छु, मैले आजसम्म राजनीति गरेको थिइनँ। मैले राजनीतिमा गुरु मानेका हामीहरूका विमल दाजुले मलाई एक्लै छोडेर गए। मैले त राजनीति सिकेको पनि थिएन। तर अब म राजु बिष्ट यो घोषणा गर्छु, अब आउँदो दिनमा म राजनीति अवश्य गरेको हुन्छु। आजसम्म मैले छोडिदिएको थिएँ, बा पहाडका हामीहरूका नेताहरूले त गोर्खा जातिलाई पार लाउँछ कि भनेको भनेर, तर होइन रहेछ। त्यही बंगालमा गएर मिल्नु थियो भने राजनीति गर्नु नै किन थियो? हामीहरूका नेताहरूले आजसम्म हामीहरूका भोटलाई बेचेका छन्। अहिले पनि हामीहरूको भोटको सौदा भएको छ, आउँदो दिनमा पनि त्यसरी भइरहन्छ। र गोर्खा जातिको उन्मुक्ति यी हामीहरूका पहाडका नेताहरूले कहिले पनि गर्दैनन्, म लेखेर दिन सक्छु। किनभने इमान्दार छैनन्, स्वार्थी छन्।
कुनै राजनीतिक समाधान, राजनीतिक साँठगाँठ होइन, यो एउटा स्वार्थको व्यक्तिगत साँठगाँठ मात्र हो। जनताले चाहिँ दुःख किन पाउनु? नेताले पैसा पायो, गाडी पायो, सेक्युरिटी पायो, थुप्रै कुरा पायो, तर जनताले त केही पनि त पाएको छैन, भोट मात्रै हालिरहेको छ। त्यही भएर अब जनताले पनि स्वार्थी नेताका पछि लाग्नु हुँदैन। म कुनै पार्टीको नाम लिन्न, कुनै पार्टीलाई पनि दोष दिन्न, तर स्वार्थी नेताहरू लगभग सबै पार्टीमा छन्। त्यो कुरा हामीहरूले बुझ्नुपर्छ। र म तपाईहरुलाई वचन दिन्छु, मैले अघि पनि भने, अब म आउँदो दिनमा राजनीति गर्छु र राजनीति जम्मै 1.5 करोड गोर्खाको राजनीति हुन्छ। अहिले दुःख पर्दा मात्रै मणिपुरका गोर्खालाई हामीहरू सम्झिन्छौँ, आज दुःख पर्दा मात्रै उत्तराखण्डका गोर्खालाई हामीहरू सम्झिन्छौँ, आज दुःख पर्दा मात्रै अरुणाचल प्रदेशमा विजयनगरका गोर्खालाई हामीहरू सम्झिन्छौँ, आज हामीहरूलाई दुःख पर्दा हामीहरूलाई आसामको याद आउँछ। तर हामीहरूले आज सुगुन 1.5 करोड गोर्खा भाषणमा मात्रै भनेका छौँ, 1.5 करोड गोर्खालाई हुने समाधानप्रति आजसम्म हामीहरूले विशेष केही काम गरेकै छैनौँ। तर म तपाईहरुलाई वचन दिन्छु, आउँदो दिनमा स्थायी राजनीतिक समाधान पनि हुन्छ र गोर्खाको सपना पनि पूरा हुन्छ। कसैका बाउले रोक्न सक्दैन, किनभने मान्छेसँग अगर इच्छा शक्ति छ र इमान्दार छ र गर्छु भन्छ भने त्यो काम हुन्छ पनि। भगवान कृष्णले पनि गीतामा त्यही भनेका छन्। र आउँदो दिनमा तपाईहरू ढुक्कले बस्दा हुन्छ। यो चुनाव भनेको आउँछ जान्छ, तर यति याद राख्नु, विमल दाजुलाई पनि म भन्न चाहन्छु, दाजु तपाईको माया लाग्छ, तर तपाईमाथि अब विश्वास छैन, किनभने तपाईले हामीहरूमाथि यो जुन प्रकारको विश्वासघात गर्नुभयो, अब हामीहरू यो बिर्सिन सक्दैनौँ। हामीहरू जे गर्न सक्छौँ, तर त्यो कलकत्ताको ममता ब्यानर्जीसँग गएर कहिल्यै पनि मिल्न सक्दैनौँ। हामीहरूको 13 गोर्खा दाजुभाइहरूको रगतको सौदा भएको छ योपालि। हामीहरू त्यो कसरी बिर्सिनु? जुन फुपूलाई, जुन बुढीलाई दिन रात हामीहरू गाली गर्छौँ, अब उसैलाई भोट हालेर उसलाई सीएम बनाउनु अरे मान्दैन। गोर्खा जातिले मान्दै मान्दैन, कहिल्यै पनि मान्दैन। नेता आजसम्म नेताहरूले जनतालाई चलाए, अब जनताले नेताहरूलाई चलाउनु पर्छ। किनभने जनताले आजसम्म नेता नचलाएकाले गर्दाखेरि हामीहरूका नेताहरू बिग्रेका हुन्। अब यी बिग्रेका नेताहरूलाई बाटो देखाउने काम जनताले नै गर्नुपर्छ। मैले त हेर्नुहोस् आजसम्म राजनीति गरेको पनि छुइनँ, साँच्चै इमान्दारिताले भनेको, तर अब आउँदो दिनमा राजनीति अवश्य गर्छु। र अर्को पनि कुरा सुन्दैछु म, हाम्रा सांसदले धेर बाठा भए अरे, धेर बोले अरे भनेर। मलाई मेरो जनताले, जिम्बाजु, मलाई मेरो जनताले दिल्ली झिँगा मार्न त पठाएको थिएन, माछा पकड्न त पठाएको थिएन, दिल्लीका काला काला ठुला ठुला मच्छर मार राजु भनेर पठाएको त थिएन, मलाई त बोल्नै त पठाएको थियो। छाती ठोकी ठोकी बोले। तपाईहरुले पनि सुन्नु होला, आरटीआई गर्दा पनि प्रमाण पाउनुहुन्छ। हिजो आज त डिजिटलको जमाना, भिडियो र अडियो सबै पनि भाइरल भइरहेको छ। मैले पार्लियामेन्ट सबैभन्दा ठुलो भारतको मन्दिरमा गोर्खा जातिका लागि, हामीहरूको सपनाको लागि, हामीहरू स्थायी राजनीतिक समाधानको लागि, हामीहरूको 11 जातिको लागि, सम्पूर्ण 1.5 करोड गोर्खाका लागि बारम्बार बोलेको छु। आउँदो दिनमा पनि बोल्छु, गरेर पनि देखाउँछु। तर हामीहरूका पहाडका नेता र दाजुहरूलाई भन्न चाहन्छु, दाजु, एउटा यो दार्जिलिङ मोड कटेर बोल्नका लागि मुटु चाहिन्छ, मुटु। त्यो मुटु चाहिँ हो हामीहरूका पहाडमा। त्यहाँनिर अघि जिम्माजी पनि भन्नुहुँदै थियो, यहाँ अप्ठ्यारो लाग्दैछ मलाई भनेर। त्यो कुरा म बुझ्छु। दार्जिलिङ मोड भन्दा माथि पहाडतिर बोल्न सजिलो छ, तर त्यही कुरा गरेर कलकत्ता र दिल्ली र संसद भवनमा बोल्न निकै ठुलो अटिलो र मुटु पनि चाहिन्छ। अनि त्यो मसँग छ। म फेरि पनि भन्छु, किन? किनकि म इमान्दार छु। मलाई केही चाहिएन, मलाई रुपियाँ पैसा पनि चाहिएको छैन, मलाई कुर्सी पनि चाहिएको छैन, मलाई कुनै औदा पनि चाहिएको छैन। यो मेरा लागि पद होइन, यो मेरा लागि जिम्मेदारी हो। भगवानले मलाई सायद यो दिनका लागि बनाए होला कि 2019 देखि लिएर 2024 सम्म यो 1.5 करोड गोर्खाले जुन दुःख पाएको छ हिन्दुस्तानमा, आफ्नो देशमा, यो चाहिँ म मिटाएरै छोड्छु। तर म यति भन्न चाहन्छु, 2024 सम्म मजाले खुट्टा टेकेर उभिएको छु म, र संसदमा पनि छु, दिल्लीमा पनि छु, भारतीय जनता पार्टीका शीर्ष नेतृत्वका साथमा पनि छु। अब आउँदो दिनमा कुनै गोर्खाले दुःख पाउँदैन। अगर 1.5 करोड गोर्खा कहीँ पनि कसैलाई दुःख छ भने राजु बिष्ट त्यसका लागि उभिएको हमेसा हुन्छ। अनि म खालि बोल्दिनँ मात्रै, म गरेर पनि देखाउँछु। जति क्षमता छ इमान्दारिताका साथमा म प्रयास गर्छु। हिजो अस्ति मात्रै सायद यहीँनिर नजदिकै पर्छ होला एमएम तराई चिया बगान, म त्यहाँ आएँ, सायद प्रवीणजी भी थिए। म त्यहाँ आएँ, त्यहाँ गाउँका सबै मानिसहरूलाई भेटेँ। उहाँहरूलाई यो पानीको धेरै समस्या रहेछ, पिउने पानी। उहाँहरूले भन्नुभयो समस्या छ, यसको समाधान गरिदिनु। मैले भने म गरिदिन्छु। तर उहाँहरूले एउटा कुरो भन्नुभयो, मलाई धेरै दुःख लाग्यो। कति नेता आए गए, तर सबैले गरिदिन्छु भने आजसम्म गरेनन् भने। अनि मैले भने कति लाग्छ खर्च भन्दा 3.5 लाख रुपियाँ। मैले त्यतिखेरै भने तपाईँहरू भोलिदेखि काम स्टार्ट गर्नु, जति पनि पैसा लाग्छ म सहयोग गर्छु भने। 7 दिन बादमा त्यहाँ उहाँहरूले ह्यान्डपम्प लगाएर रेडी पनि भयो, सायद वो चालु भी हो गया। मैले सानो उदाहरण मात्रै भनेको हो। म सबै कुरा गर्न सक्छु त्यस्तो क्षमता छैन, र पनि म प्रयास गर्न कहिल्यै पनि छोड्दिनँ। आउँदो दिनमा पनि त्यसै प्रकारले हजुरहरूका लागि जति पनि हुन्छ म गरेकै हुन्छु। अब 2021 को समय आउँदैछ। मैले अघि पनि भने, विमल दाजुलाई माया गरे पनि हामीले टिएमसीलाई भोट हाल्ने छैनौँ। जस्तै अवस्था भए पनि मुख्यमन्त्री चाहिँ ममता दिदीलाई बन्न हामीले दिँदैनौँ। यो पालि चाहिँ 2021 मा पश्चिम बंगालमा परिवर्तन हुन्छ, सबै जग्गा हेर्नुहोस् कमल खिल्छ र मोदीजीको नेतृत्वमा पश्चिम बंगालमा पनि भारतीय जनता पार्टीको सरकार अवश्य बनिन्छ। 200 सिट भन्दा बढी एक खेप सरकार बनिन दिनुहोस्। जति पनि बदमास प्रवृत्तिका व्यक्तिहरू छन् म सबैलाई सिधा गरिदिन्छु। अनि पुलिस र प्रशासनलाई पनि म आह्वान गर्छु, भन्न चाहन्छु, तपाईहरूको अन्याय र अत्याचारको सीमा नाघिसक्यो। अब समय धेरै टाढा छैन, निकट छ, अझै पनि समय छ, सुध्रिनुहोस्। मैले थाहा पाउँदा आज धेरै प्रशासन र पुलिसको पनि फोन आउँछ, उल्टै हामीलाई पो भन्छ यिनीहरूलाई चाहिँ जल्दी खेद्नु न हो, टिएमसीलाई चाहिँ वाक्क पारिसक्यो भन्छ। कसरी कुट्नु हामीहरूले आफ्नो मान्छे, आफ्नो मान्छेलाई हामीहरूले झेल कसरी हाल्नु, त्यो पनि भन्दै गर्छ। र जति बदमास प्रवृत्तिका छन् उहाँहरूलाई पनि म भन्न चाहन्छु, समय छ, अझै पनि सुध्रिँदा केही पनि बिग्रेको छैन। र यहाँ निरपानीमा मैले अघि हाम्रा दाजुसँग भ्रमण गर्दा धेरै कुराहरू उहाँले मलाई भन्नुभयो। एउटा पिएमजीएवाईको रोडको पनि कुरा, बाटो घाटो मैले अघि पनि भने, नाला झोडा पानी यी सबै एकखेप सरकार बनिन दिनु। 3 देखि 4 महिना मात्रै समय बाँचेको छ। यी सबै एक सालभित्रमा म टकान टुकुन सबै काम गरिदिन्छु, तपाईँहरू निश्चिन्त बस्नुहोस्। र अर्को एउटा ठुलो जुन पर्जापट्टाको इस्यु छ यो क्षेत्रमा, मैले यहाँ यसो बुझ्दा त आधीले त पर्जापट्टा पाए, आधीले पाएको पनि छैन, त्यस्तो पनि अवस्था छ। र धेरै हामीहरूका मानिसहरू जो चाय बगानमा हुनुहुन्छ, सिन्कोना बगानमा, फोरेस्ट ल्यान्डमा, डिआई फन्डमा बस्नुहुन्छ, उहाँहरूसँग आज पर्जापट्टा छैन।
हामीहरूको घोषणा पत्रमा पनि त्यसको जिकर हुन्छ र भारतीय जनता पार्टीको पश्चिम बंगालमा सरकार बनिसक्दा तपाईहरू सबैले पर्जापट्टा पनि पाउनुहुनेछ। र अन्तमा तपाईहरूलाई हात जोडेर क्षमा चाहन्छु, आज न्यू इयर नयाँ सालको प्रथम दिनमा मैले गर्दा सायद तपाईहरू पिकनिक जान आज पाउनु भएन होला, त्यसका लागि म क्षमा चाहन्छु। मैले अघि पनि भने, तपाईहरूका माझमा आएर मलाई हमेसा आफ्नो जस्तो मलाई लाग्छ, आफ्नै घरमा आए जस्तो लाग्छ। त्यसका लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद। और अंत में आप सबसे मैं क्षमा भी चाहता हूं, क्योंकि नए साल का पहला दिन और मुझे लगता है आप सब लोग पिकनिक जाने की बहुत सारी इच्छा होगी, खास करके युवा साथियों की। आप लोग जा नहीं पाए, उसके लिए मैं क्षमा प्रार्थी हूं। और जैसा मैंने बताया, आप सब लोग इतने प्यार से प्रेम से मिल करके रहते हैं। अब हम सबका कर्तव्य है कि पश्चिम बंगाल में जिस तरह का शासन है, जिस तरह की सरकार है, अब आपको, हमको, हम सबको मिल करके उखाड़ के बंगाल की खाड़ी में टीएमसी को डालने का ये हमारा पहला कर्तव्य है।